भुन्टीलाई खोज्नको लागि भूपेन्द्रले मिडियाको युज गरेका छन्। भुन्टी भने भूपेन्द्रको गाउँको घरमा बसेकी थिइन्। भुन्टी र भूपेन्द्र मिल्नको लागि टोकलेले देलान् त के होला दर्शकबिन भुन्टी सिरियलको अर्को भागमा। दर्शकबिन नमस्कार, आज पनि भुन्टी सिरियलको एक नयाँ रिभ्युज भिडियो लिएर म उपस्थित भएको छु। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। भुन्टीको मानसिक अवस्था खराब भएपछि भूपेन्द्रले भुन्टीलाई पागल थानामा लिएर जान लागेका हुन्छन्। त्यही अवस्थामा टोकलेले देखेपछि भुन्टीलाई आफ्नो साथमा राखेर पूर्णिमाको घरमा उनले लिएर गएका हुन्छन्। त्यसपछि पूर्णिमाको सानीमाले भुन्टी लगायत टोकलेलाई देख्न नसकेर नचाहिँदो नराम्रो गाली गरेपछि टोकलेले सुनेर मेरो भुन्टी बहिनीलाई पनि कुनै दिन यसले भर्याङबाट खसालेर मारिदिन्छु भन्ने शब्द सुनेपछि उनले आफ्नो साथमा लिएर कहीँ कतै गएका हुन्छन्। त्यसपछि यता भूपेन्द्रले भने आफ्नो प्रेमिका लगायत आफ्नो आमाबाट पाएको धोकाले थाहा पाएपछि भुन्टीप्रति धेरै माया पलाएको हुन्छ भूपेन्द्रको। अनि त्यसपछि उनीहरूले खोज्दै गएका हुन्छन् भुन्टीलाई। बाटोमा उनीहरूले भुन्टी जस्तै एक महिलालाई देखेपछि उनी भ्रममा परेका हुन्छन् र भुन्टीलाई अब कसरी खोज्ने त भनेर भूपेन्द्रले अर्को उपाय लाउँदा उनीहरूले आफ्नो कुरा सबै मिडियामा कुरा गरेपछि सबै कुरा मिडियामा बताएका हुन्छन् र यो कुरा भुन्टी र टोकलेले भूपेन्द्रले मिडियामा बताएको कुरा सुनिराखेका हुन्छन्। दर्शकबिन अब भने के टोकलेले भुन्टी र भूपेन्द्रलाई मिलाउने छन् त? के लाग्छ दर्शकबिन तपाईहरूलाई? आफ्नो मनमा भएको कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन अब भने भूपेन्द्रले भुन्टीलाई पाउन केही गाह्रो भने अवश्य हुनेछ, तर भुन्टीले भूपेन्द्रलाई साथ दिइन् भने भुन्टी र भूपेन्द्रलाई छुटाउन कसैले पनि सक्दैन। भूपेन्द्रलाई अहिले भुन्टीको परिवारले विश्वास गर्नै छोडेका छन्, किनभने भूपेन्द्रले विगतमा भुन्टीको साथ नदिएको कारणले गर्दा भूपेन्द्रलाई भुन्टीको परिवारले अहिले त्यति विश्वास गरेको छैन। दर्शकबिन भुन्टी सिरियलमा भुन्टी अहिले निको भएको जस्तो देखिएको छ। अब भने भुन्टी र भूपेन्द्र एक भइसकेपछि के भुन्टी सिरियल सकिने त होइन भन्ने तपाईहरूको मनमा लाग्न सक्छ। दर्शकबिन भुन्टी सिरियल अहिले सकिँदैन, किनभने भुन्टीले बालकुमारी र भूमिकासँग बदला लिन बाँकी छ। भुन्टीले बालकुमारी र भूमिकासँग अवश्य बदला लिन्छन् भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। फेरि पनि भुन्टी सिरियलको आगामी भागमा के हुन्छ र पहिला के भइरहेको थियो भन्ने बारेमा जानकारी यस्तै भिडियो लिएर आउनेछु। हस्त धन्यवाद।